लेखौँला। यो पृष्ठभूमिको कुरा गरेँ मैले। अब प्रगतिवादी साहित्यको कुराहरू गर्दाखेरि प्रगतिवादी साहित्य के हो भनेदेखि सुखका लागि त हो, हेर्नुहोस्, लास्टमा सुख मानवताको निम्ति हो, साम्यवादको उदात्त आदर्श आखिर सुखैको निम्ति हो, एक्लैको निम्ति होइन। हाम्रा साहित्यले कि खालि विलासिता र व्यक्तिगत सुखका लागि त्यो, तर मार्क्सवादले टुक्टोडै त्यो परम्परा। र पुरानो हेर्दाखेरि के त्याग, वीरता र बलिदानलाई त्यसले बढी प्रश्रय दिए हेर्नुहोस्। हो, त्यस कारण प्रगतिवादले अथवा कयौँ प्रगतिशीलहरूले पनि त्याग, वीरता र बलिदानलाई माने। यही क्रममा होइन, यही क्रममा हाम्रो नेपाली साहित्यमा पनि थुप्रै थुप्रै त्याग, वीरता र बलिदानमा आधारित रचनाहरू छन् भनेर भन्नुहोस्। ती रचनाहरूमध्ये अब किरणसेनजीका आउँदाखेरि आखिरमा के हो, त्याग, वीरता र बलिदानको कवि हो। उहाँले सुखान्त रोज्नुभयो कि हुन त हेर्नुहोस् है, छमनशास्त्रीय अवधारणा अनुसार यो पूर्वीय सुखान्त जस्तो त्यो पश्चिमी हुन्न, त्यहाँ त कमेडी हुन्छ हेर्नुहोस् होइन, ट्रेजेडीको उल्टो कमेडी हुन्छ त्यहाँ त होइन। कमेडी भने प्रहसन, प्रहसनकोतिरको बाटो चाहिँ उहाँले अप्नाउनु भएन होइन, त्याग, वीरता र बलिदानको बाटो। साहित्य यस्तै हुँदो रहेछ। उहाँले एउटा शोकाञ्जली, सुरुमा चाहिँ एउटा शोकाञ्जली खण्डकाव्य जस्तै भनौँ, एकजना मित्रको चाहिँ वियोगमा लेख्नुभएको थियो र त्यो शोकलाई के हो भने शहीद हो, शहीद पात्रलाई चाहिँ बनाएर उहाँले लेख्नुभएको थियो कि त्याग, वीरता र बलिदानका कुराहरू लेख्नुभएको थियो। उहाँका धेरै कवितातिर म जाँदैन, यहाँ कुराहरू आए, पुर्खे सुनारकी आमा, सेउलीकी आमा आदि इत्यादि थुप्रै थुप्रैहरू आए। र यस क्रममा उहाँको जुन बन्दी र चन्द्रागिरीको कुराहरू आयो, त्यो बन्दी र चन्द्रागिरी लेख्दा लेख्दै गर्दाखेरि उहाँलाई एउटा अनुभूति के भएको हुनुपर्छ भन्नुहुन्छ भने सायद म मारिन्छु भन्ने अनुभूति भएको हुनुपर्छ। हेर्नुहोस् है, त्यहाँ पढ्ने साथीहरूले राम्रोसँग हेर्नुभएको होला। मलाई के लाग्छ भनेदेखि त्यो लेख्दा सायद म यो पुरा गर्न पाउँदिनँ होला भन्ने छ एक ठाउँमा भन्नुहोस्, यो मैले पुरा गर्न पाउँदिनँ होला भन्ने छ होइन। जेलमा बसेको बेलामा अथवा यात्रा गृहमा रहेको बेलामा त्यो बेला पनि के हुनुहुन्छ भनेदेखि उहाँले सशक्त रूपमा एउटा वीरता र बलिदानको गाथालाई उहाँले रोज्नुभयो भनेर भन्नुहोस्। वीरता र बलिदानको गाथालाई रोजेर चाहिँ उहाँ जानुभयो। र जुन एउटा कविता सुरुमै कमरेड जगदीशचन्द्र भण्डारीले पढेर सुन्नुभएको थियो, 21औँ शताब्दीमा एउटा साम्यवाद, आगामी सदी 21औँ शताब्दी साम्यवादको चाहिँ शताब्दी हुनेछ भनेर भन्ने छ नि। हेर्नुहोस्, लास्टमा आएर त्यो बन्दी र चन्द्रागिरीको अन्त्य त्यहाँनिर भएको छ। र त्यो के हो भने त्याग, वीरता र बलिदान हो। हेर्नुहोस्, हो, त्यस कारणले कुरा किन हामीले किरणसेन इच्छुकसँग सिक्नुपर्ने धेरै धेरै भन्दा पनि त्याग, वीरता र बलिदान हो। हामीले लड्यौँ, थुप्रै आन्दोलनहरू लड्यौँ, 10 वर्षको जनयुद्ध पनि लड्यौँ र हाम्रो जुन एउटा आदर्श हो त्यो प्राप्ति हुन सकेको छैन। ती वीरताका गाथा, ती त्याग वीरताका गाथा मर्दैनन् तिनीहरू। हाम्रा आन्दोलन भन्नुहोस् होइन, हामीले के भने एउटा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवाद, कुनै साम्यवादको आदर्श स्थापना गर्ने बेलासम्म हाम्रा यी गाथाहरूले, त्याग, वीरता र बलिदानका गाथाहरूले, ती शहीद योद्धाहरूको संस्मरणले हामीलाई अगाडि बढ्नुको निम्ति महत्त्वपूर्ण एउटा ऊर्जा दिन सक्छन्, दिएका छन्। र त्यो दिशामा हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। र अन्तमा म के भन्न चाहन्छु भने अबको हाम्रो प्रगतिवादी साहित्य शहीदहरूको त्याग, वीरता र बलिदान, जनताका आदर्श सपना, यी सबैलाई साकार पार्ने दिशामा फेरि अगाडि बढ्न जरुरी छ। अहिले हाम्रो दुखान्त एक प्रकारले भयो, हामी सकेनौँ होइन। हामीले जुन एउटा महान ढङ्गले अगाडि बढेर जाने भनेर हामी सोचेका थियौँ, आन्दोलनमा एउटा प्रहसन खेलियो भनेर भन्नुहोस् होइन, नायकको ठाउँमा खलनायकहरू आए, त्यो एउटा कुरा हो। तर यो इतिहासबाट हामी सिक्दै के हो भनेदेखि अगाडि बढ्न जरुरी छ। किरणसेन लगायतका थुप्रै थुप्रै अमर शहीदहरूको एउटा सम्मान हामीले यसै अर्थमा गर्नुपर्छ र उहाँले देखाएको बाटोमा हामी अगाडि बढौँ। यति कुरा राख्दै र उहाँले देखाएको बाटोमा दृढतापूर्वक अगाडि बढ्ने प्रतिबद्धता समेत पनि जाहेर गर्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद लाग्छ।
हस् त, धन्यवाद। हामीले छोटो भन्दा भन्दै लामो भइहाल्यो। प्रतिभाहरूलाई।
सुन्न पनि हामी चाह्यौँ, अझै नसुनी नहुने धेरै पात्रहरू हामी देखिरहेका छौँ। हामीसँग समय यस्तै रह्यो। अब यो कार्यक्रमलाई धन्यवाद सहित समापन गरिदिनु हुन अनि संस्थाका अध्यक्ष अहिले आजको सभापतित्व गरिरहनुभएका साहित्यकार ईश्वरचन्द्र ज्ञवालीज्यूलाई अनुरोध गर्दछु र म बिदा हुन्छु।
मेरो रेकर्ड गर्दा गर्दै फुल भइगयो। त्यही हो क्या, एउटा भिडियो क्यामेरा नकिनी नहुने भयो, के गर्ने।